अफिसमा दिनभरको काम, थकाइले लोत फर्केको शरीर, केही प्रेमका झिनो आशा लिएर थकान मेट्न साँझको मेरो समय प्राय सधैँ रत्नपार्कको पिपलको बोटमुनि बित्ने गरेको थियो। एकान्त र शान्त ठाउँ मन पराउने मलाई हिजो आज कोलाहल र भिडभाड निकै मन पर्न थालेको छ। रत्नपार्क निकै भिडभाड हुने ठाउँ, जहाँ दैनिक हजारौँ मानिसहरू ओहोर दोहोर गर्छन्। रमिता छ, कोही फुटपाथमा भुटन खान र कोही चोरीको सामान किन्न आउँछन्, कोही रमिता हेर्न आउँछन्, कोही थकान मेट्न, कोही रोमान्टिक दृश्य हेर्न त कोही यौन व्यवसायीहरूसँग यौनको प्यास मेटाउन आउँछन्। रत्नपार्कमा कतै खुद्रा सामानको मलमलाई चलिरहेको हुन्थ्यो त कतै शरीरको। सडक किनाराको वरिपरि फुटपाथ पसलेले गर्दा पैदल यात्रुलाई हिँड्न निकै कठिन हुन्थ्यो। साँझ पख सडकमा गाडी चढ्ने र ओर्लनेको तछाड मछाड हेर्दा निकै रमाइलो हुन्थ्यो। मलाई साँझ रत्नपार्कमा बसेर यी दृश्यहरू हेर्न निकै रमाइलो लाग्थ्यो। विक्रम सम्वत 2056 सालमा पहिलोपल्ट गाउँबाट काठमाडौँ आउँदा यही रत्नपार्कको भिडमा हराएको थिएँ अनि यही पिपलको बोटमुनि रुँदै बसेको थिएँ। धन्न बुबाले प्रहरीलाई खोज्न लगाउनु भएछ र प्रहरीले खोजेर बुबाको जिम्मा लगाइदिएका थिए। रत्नपार्क यौन व्यवसायहरूको कार्यथलो भनेर निकै चर्चित छ, जहाँ 15 वर्षदेखि 50 वर्षसम्मका महिला एवं तेस्रो लिङ्गीहरू आफ्नो शरीरको मोलमलाई गरिरहेका हुन्छन्। प्राय पुरुषहरू त्यही दृश्य हेर्न र आफ्नो यौवनको प्यास मेटाउन रत्नपार्क आउने गर्दा रहेछन्। म सधैँ रत्नपार्क आउनुको कारण भने अर्कै थियो। बागबजारमा कोठा थियो। कोठामा एक्लै थिएँ। बिरानो सहर अनि केही फुर्सदको समय बिताउन म यहाँ आउने गर्थेँ। कुरा केही अघिको हो। साथी सुजन बिरामी भएर वीर अस्पताल भर्ना भएको थियो। उसैलाई भेटेर म आफ्नो कोठातिर फर्कँदै थिएँ। बेलुकाको समय, बेलुका 6 बजेको थियो। पुसको महिना 6 बजे पनि झमक्क साँझ परिसकेको हुन्थ्यो। रत्नपार्क भिडभाड थियो। कसैलाई कसैको प्रवाह थिएन। कोही फुटपाथमा लत्ता कपडा किन्दै थिए त कोही सेकेन्ड ह्यान्ड जुत्तामा बार्गेनिङ गर्दै थिए। केही मानिसहरू सडक नै भरिने गरी गाडीको प्रतीक्षा गरिरहेका थिए। त्यही भिडमा शरीरको मोलमलाई गर्ने युवती, अधवयसी महिलाहरू तथा तेस्रो लिङ्गीहरू एवं तिनका ग्राहकहरू मोलमलाई गर्न व्यस्त थिए। कुरा मिलेमा कतै गइहाल्थे, नमिले अर्कोसँग बार्गेनिङ सुरु हुन्थ्यो। यो दृश्य एकछिन हेर्न म पिपलको बोटमुनि एकछिन रोकिएँ। रत्नपार्क निकै व्यस्त थियो। म नजिकै केटाहरूको एउटा समूह युवतीलाई जिस्काउँदै थिए। जाने हो? ती युवतीहरू कति दिने भन्दै उनीहरूका नजिक आइहाल्थे, तर जान चाहिँ जाँदैन थिए ती केटाहरू। ए छक्का आयो छक्का, त्यही समूहको एउटाले ठुलो स्वरमा भन्यो। नजिकै रहेको तेस्रो लिङ्गीले छक्का भनेर आफूलाई हेपेको भन्दै एक झापड लगाइहाल्यो। एकछिन चर्काचर्कीपछि विवाद साम्य भयो। सबै तितर बितर भए। म पिपलको बोटमुनि बसेको आधा घन्टा भइसकेछ। नजिकबाट एउटा आवाज आयो, जाने हो? म झस्किएँ। मेरै नजिक आएर मलाई नै भनिरहेकी थिइन् एक युवती, जाने हो? भन्नु न, जाने हो? म केही बोल्नै सकिनँ, तर आँखा भने उनमै गएर अडियो। रातो ज्याकेट, जिन्सको पाइन्ट, गुलाबी ओठ, आकर्षक ढङ्गले उठेका स्तन, हल्का मेकअप, कपालमा कलर गरेकी उनी निकै राम्री र आकर्षक थिइन्। म उनलाई हेरेर टोलाइरहेको थिएँ। भन्नु न, जाने हो? उनले फेरि दोहोऱ्याइन्। उनलाई देख्दा मनमा छुट्टै किसिमको ध्वनि उत्पन्न भयो, छुट्टै महसुस हुन थाल्यो, जसरी चलचित्रमा हिरोले हिरोइनलाई पहिलो पटक भेट्दा हुन्छ। परिचित जस्तै महसुस भयो। उनले जाने हो भन्दा म के भनौँ भनौँ भएँ।
तपाईसँग एकछिन कुरा गर्न सक्छु? मैले सोधेँ। के कुरा हो र, भन्नु न। मैले तपाईँको नाम के हो भनेर सोधेँ। उनी किन र किन चाहियो र मेरो नाम? म त्यसै सोधेको। मान्छेहरू वरिपरि जम्मा भएर हेरिरहेका थिए। उनी मान्छे निकै सुन्दरी भए पनि बोली चाहिँ निकै रुखो थियो। उनले नाम बताएनन्। जानी भए जाउँ हिँड्नुहोस्, नजाने भए चुप लागेर बस्नुहोस्। मैले नजाने सङ्केत गरेँ। उनी अर्कै ग्राहक खोज्न लागिन्। अर्कासँग पनि कुरा मिलेनछ क्यारे। फेरि फर्केर मेरै नजिक आएर ग्राहकको प्रतीक्षा गर्न थालिन्। फेरि बोलाएँ, हजुर नाम भन्न मिल्दैन र? भन्नुहोस् न नाम के हो? बेस्या, यही हो मेरो नाम अनि थर। अब भयो तपाईँलाई? उनले झर्केर यसो भन्दा मन चस्स दुख्यो। उनलाई मैले जिस्काइरहेको जस्तो लागेछ क्यारे। एकछिन रिसाएर गाली गरिन्, तर पनि मैले कुरा गर्न छोडिनँ। एकछिनपछि एकजनासँग उनको कुरा मिलेछ। उनी त्यसैसँग लागिन्। म भने मनी हराएको सर्प झैँ त्यहाँबाट फर्किएँ। मन औधी दुख्यो। खिन्न मन लिएर कोठामा फर्किएँ। खै किन किन खाना बनाएर खान मन लागेन। लगाएको लुगा पनि नफेरी ओछ्यानमा पल्टिएँ। मनमा प्रश्नहरूको आधी आइरहेको थियो। किन यति राम्री भएर पनि यस्तो काम गरेकी होलिन्? उनको नाम के होला? घर कहाँ होला? को होलिन् उनी? सोच्दा सोच्दै खै कतिखेर निदाएछु। भोलिपल्ट फेरि अफिसबाट घर फर्किएपछि कोठामा झोला राखेर रत्नपार्क पुगेँ। साँझ परिसकेको थियो। आँखा उनलाई नै खोज्दै थिए। करिब 15 मिनटपछि उनलाई देखे, हिजोकै पहिरन। उनलाई देख्न साथ आफूमा शक्ति प्राप्त भए जस्तै महसुस भयो। मैले हाई गरेँ। उनले भनिन्, फेरि तपाईँ? हजुर मै हुँ। आज कतिजना पुगे त? मेरो प्रश्नमा जवाफ दिँदै उनी भन्छन्, धेरै छैन, भर्खर 3 जना भयो। फेरि मेरो मन चसक्क भयो। दिनमा कति कमाइ हुन्छ नि भनेर सोध्न मन थियो, तर सोध्न सकिनँ। तपाईँ पनि जाने हो? उनले सोध्न बाँकी राखिनन्। मैले नसुने झैँ गरी कुरा मोडेँ र भने, आज त तपाईँको नाम भन्नुहोस्। तपाईँ पुलिस हो कि पत्रकार? एकैचोटि अलि डराएको भावमा सोध्न भ्याइन्। मैले भने, म सामान्य मान्छे हुँ। उनले पत्याइनन्। अनेक तर्क गरेर विश्वास दिलाए। अब तपाईँको नाम त भन्नुहोस्। मन लागि नलागी उनले भनिन्, अनुष्का। आहा, मान्छे जस्तै कति सुन्दर नाम पनि है। मैले तारिफ गरिहालेँ। अँ होला, यति मात्रै बोलिन्। तपाईँको चाहिँ के हो नि? उनले मेरो नाम सोधिन्। मेरो नाम प्रेम शर्मा हो, घर मकवानपुर, अहिले बागबजारमा बस्छु। मैले यति भनेपछि नाम राम्रो रहेछ भन्दै उनी ग्राहक खोज्न थालिन्। मेरो मनले उनी कुनै पनि ग्राहकसँग नजाउन् भन्ने सोचिरहेको थियो। आखिर सोचे जस्तो कहाँ हुन्थ्यो र? म दिनहुँ जस्तो रत्नपार्क आउन थालेँ, उनलाई भेट्न थालेँ। उनी पनि बिस्तारै मसँग खुल्न थालिन्। कुनै दिन उनलाई नदेख्दा मन निकै बेचैन हुन्थ्यो। राति अबेरसम्म कुरेर मन खिन्न बनाएर फर्किन्थे। अब उनले मलाई जाने हो भनेर सोध्न छाडिसकेकी थिइन्। करिब एक महिनापछि मैले उनलाई प्रेम प्रस्ताव राखेँ। उनी मजाले हाँसिन्। एउटा बेस्यासँग माया अरू पाउनु भएन? मजाक नगर्नुहोस् न यार, म साँच्चै माया गर्छु। उनी विश्वास गर्ने पक्षमा थिएनन्। यस्ता मजाक त धेरैले गरे, अब हजुर पनि मजाक नगर्नुहोस्। आखिर सबै केटा मान्छे एकै हुँदा रहेछन्, स्वार्थी अनि धोकेबाज। उनको पीडा छछल्कियो। एकछिन उनी आफ्नो भाग्य सम्झेर मजाले रोइन्। उनको रुवाई सुन्दा मेरो पनि मन थामिएन, तर पुरुषत्व जोगाउन रुन चाहिँ सकिनँ। उनलाई सान्त्वना दिएँ। उनलाई उनी बस्ने कोठा लैनचौरसम्म मोटरसाइकलमा राखेर पुर्याइदिएँ। त्यस दिन उनी कसैसँग गइनन्। म आफैले पैसा दिन्छु भनेर उनीसँग कुरा गर्ने समय लिएको थिएँ, तर खै किन पैसा लिन मानिनन्। तर कुरा गर्न भने राजी भएकी थिइन्। उनलाई कोठामा पुर्याएर आउँदा उनको रुवाई र उनको भित्री पीडा महसुस गर्ने कोसिस गर्दै थिएँ। कोठामा आउन साथ मोटरसाइकल राखेर बेडमा पल्टिएँ। खाना खान मन लागेन। चिया बनाएर खाएँ। चिया पनि खल्लो खल्लो जस्तो लाग्यो। सुत्ने बेला निकै याद आयो त्यो रुवाई र उनको वाक्यहरू सम्झिएँ। कल गर्न खोजेँ, तर कस्तो विडम्बना, अहिलेसम्म उनको फोन नम्बर नै लिएको थिइनँ। भोलिपल्ट बिहान ढिला उठेछु। राति ढिला सुतेको भएर होला हतार हतार खाना खाएर अफिस गएँ। दिनभर अफिसमा काम खासै गर्ने जोस आएन। साँझ 5 बज्नसाथ अफिसबाट कोठा नगई सिधै रत्नपार्क हानिएँ। रत्नपार्क पुग्नसाथ उनलाई खोज्न थालेँ, तर फेला पार्न सकिनँ। 5 दिनसम्म उनलाई कतै देखिनँ। म जान दिनँ। मेरा साँझ रत्नपार्कमा कष्टसँग बितिरहेका थिए। छैटौँ दिन रत्नपार्क पुग्न साथ देखिहालेँ। मन खुसी थियो, एक मन रिस पनि उठ्यो। कहाँ हराएको यत्रो दिन भनेर निकै गाली गर्न मन थियो, तर यस्तो भन्ने मेरो अधिकार कहाँ थियो र। मनको कुरा मनैमा राखेँ। हाय, तपाईँ आज पनि आउनुभएछ त, मैले जवाफ दिइहालेँ। तिमी नआए पनि म सधैँ आइरहेको छु। अब लभ परेको छ मेरो यो रत्नपार्कसँग। ए हो र, त्यस्तो पो भन्दै उनी मुसुक्क हाँसिन्। धेरै पछि उनलाई देख्न पाउँदा मन निकै खुसी लाग्यो। रोएर छुटिएकी उनी हाँसोमा देख्न पाउँदा मन आनन्दित भयो। कफीका लागि अनुरोध गरेँ, नाइ भन्दै थिइन्। कर गरेपछि कफीको निम्ति तयार भइन्। हामी कफी खान जमल गयौँ। कहाँ हराएको यतिका दिन सोधिहालेँ। उही त हो नि केटीहरूको समस्या। उनले महिनावारी भएको सङ्केत दिइन्। कफी सकियो तर हाम्रो कुरा सकिएन। फेरि अर्को कफी मगायौँ। तपाईँ किन मेरो पछि लाग्नुहुन्छ? म जस्ती बेस्यालाई माया गर्छु भन्नुहुन्छ। मैले आफ्नो हातले उनको मुख छोपिदिएँ। मेरा अघि कहिले पनि म बेस्या हुँ भन्ने शब्द कहिल्यै ननिकाल्नुहोस्। किन बेस्याको चाहिँ माया गर्ने मन हुँदैन र? के बेस्याहरू आफूलाई कसैले निस्वार्थ प्रेम गरोस् भन्ने चाहँदैनन् र? उनी वाक्क भइन्। मलाई मायालु नजरमा हेरिरहिन्, बस हेरिरहिन्। अर्को कप कफी आइपुग्यो। पहिलो घुट्कोसँगै कुरा सुरु गरेँ। मलाई तपाईँ निकै मनपर्छ, खै किन हौ किन? अहिलेसम्म कुनै केटीलाई देख्दा यस्तो महसुस भएकै थिएन जुन तपाईँलाई देख्दा भएको थियो। म तपाईँलाई जस्तो भए पनि कुनै प्रश्न नगरी स्वीकार्छु। के तपाईँ मलाई मन पराउनुहुन्छ? के मसँग घरजम गर्न चाहनुहुन्छ? उनका निर्दोष ती आँखाहरू रसाइसकेका थिए। उनले आफ्नो कथा सुनाइन्। काठमाडौँ आउने क्रममा गाडी दुर्घटना भएर आमा बुबासहित आफ्ना केही आफन्त सबै गुमाएको कुरा। काका काकीले हुर्काएका अरे। काका काकीको पनि हेला सहन नसकेर किशोर अवस्थामै काठमाडौँ छिरेर कुकुरले नपाउने दुःख पाएको, जवानीमा धेरैको गिद्धे नजर परेको, विश्वास गरेकाहरूले नै धोका दिएको अनि बाध्यतावश वेश्यावृत्तिमा लाग्नु परेको सारा घटना सविस्तार सुनाइन्। मैले सुने, उनको पीडा महसुस गर्ने कोसिस गरेँ। आफ्ना कुराहरू सुनाउँदै गर्दा उनी निकै भक्कानिएर रुन थालिन्। मैले संसार यस्तै हो, निकै स्वार्थी छ, अब नरुनुहोस् भनेर सान्त्वना दिएँ, आँसु पुछिदिएँ। बाहिर चिसो र रात बढ्दै थियो। लामो कपाल मिलाउँदै उनले भनिन्, अब जाउँ, रात पर्यो। हामी बाहिरियौँ। म उनलाई बाइकमा राखेर कोठामा पुर्याउन हिँडेँ। जाडो महिना, बाइक पछाडि मन परेको मान्छे। बाइक चलाउन निकै मजा आइरहेको थियो। मन सोचिरहेको थियो, लैनचौर धेरै टाढा होस् कि मजाले जाम परोस्। अफसोस, बाटो खुल्ला रहेछ। एकैछिनमा उनी बस्ने घर नजिकै पुग्यौँ। ओर्लिएर धन्यवाद भन्दै उनी अनुष्का, मेरो मुखबाट अनायासै उनको नाम निस्कियो। हजुर भन्दै म भएतिर फर्किइन्। तपाईँको नम्बर दिनुहोस् न है। उनले कुनै सङ्कोच नमानी नम्बर दिइन्। कुनै प्रश्न गरिनन्, खुसीको भावमा कोठामा फर्किएँ। फेसबुक खोलेर उनलाई सर्च गरेँ, रिक्वेस्ट पठाइहालेँ। अनलाइनमै रहेछिन्, एक्सेप्ट गरिन्। हाय पुग्नुभयो, उतैबाट म्यासेज आयो। मन खुसीले नाच्न थाल्यो। रातभर फोन र च्याटिङमा कुरा भयो। अब हरेक दिनहरू फोन र च्याटिङमा बित्न थाले। हाम्रो भेट सधैँ हुन्थ्यो। यसरी 3 महिना गएको पत्तै पाइएन। अनुष्का अब रत्नपार्कमा भेटिन्नथिन्। उनले आफ्नो शरीर बेच्ने काम छाडिसकेकी थिइन्। मेरै अफिसमा उनलाई जागिर लगाइदिएको थिएँ। हाम्रो भेट सधैँ हुने गरेको छ। खुसी छिन् उनी, म पनि निकै खुसी छु। अब त उनी पनि मसँग प्रेम गर्न थालिसकेकी छिन्। अन्तत भद्रकाली मन्दिरमा केही साथीहरू साँची राखेर हामीले विवाह गर्यौँ। हामीबीच विगतलाई नकोट्याउने समझदारी भएको छ। हाम्रो वैवाहिक जीवन सुखद रूपले बितिरहेको छ। बिहे गरेको पनि करिब 2 वर्ष भइसकेछ, पत्तै पाइएन। उनी विगत सम्झेर बेला बेला निकै रुन्छिन्। म उनलाई सम्झाउँछु। हामी एकअर्काको सहारा बनेका छौँ। आज हाम्रो परिवारमा नयाँ सदस्य आएको दिन, अर्थात् अनुष्का आमा अनि म बुबा बनेको दिन। उनी अस्पतालको शय्यामा आफ्नो पहिलो सन्तानलाई जन्म दिएर आराम गर्दैछिन्। म खुसीले निकै फुलेको छु। मेरो परिवार पूर्ण भएको छ। मेरो परिवार पूर्ण भएको छ। आज मेरो सन्तान आएको दिन। आज मेरो सन्तान आएको दिन। धन्यवाद तपाईँलाई यो कथा सुन्नुभएको लागि। मेरो यो कथा कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। कृपया राम्रो लाग्यो भने कमेन्ट गर्नुहोस्। साथै हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई क्लिक गरिदिनुहोला। धन्यवाद।